नेपाली कांग्रेसका सभापति गगन थापाले सर्लाही 4 का मतदाताले अब सांसद खोज्दै धाउनु नपर्ने वाचा गरेका छन्। भगवतीपुर र सिमरामा घर दैलो कार्यक्रमका क्रममा मतदाताले चुनावका बेला मत माग्न आउने तर त्यसपछि नदेखिने गुनासो गरेपछि थापाले आफ्नो निर्वाचन क्षेत्रमा स्थायी सम्पर्क कार्यालय स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, अब तपाईहरू सांसद खोज्दै आउनु पर्दैन, म आफै आउँछु। सर्लाही अब मेरो निर्वाचन क्षेत्र हो, यहाँ मेरो सम्पर्क कार्यालय र टिम रहनेछ। कुनै पनि अप्ठ्यारो पर्दा युवकले आफ्नै बुबालाई फोन गरे जस्तै ए गगन दाई भन्न सक्ने वातावरण बनाउन म आएको हुँ। थापाले नेपालको नेतृत्व गर्न पहाड र काठमाडौँ मात्र बुझेर नहुने भन्दै मधेसको भावना र आवश्यकता बुझ्न आफू सर्लाही आएको बताए। नेपालको नेतृत्व गर्न मधेस पनि बुझ्नुपर्छ, म मधेसको हुन मधेस बुझ्न यहाँ आएको हुँ, उनले भने। कांग्रेस नेतृत्वमा सरकार बने कुनै पनि नागरिकले अस्पतालमा उपचार गर्दा खल्तीबाट एक रुपैयाँ पनि तिर्न नपर्ने अवस्था बनाउने दाबी थापाले गरे। उखु किसानका समस्याबारे आफू जानकार रहेको बताउँदै उनले प्रधानमन्त्रीसँग छलफल गरिसकेको जानकारी दिए। उखुको समस्या अब मेरो जिम्मा हो, उनले भने। थापाले सर्लाही 4लाई मधेसकै नमुना क्षेत्र बनाउने प्रतिबद्धता दोहोर्याउँदै इन्जिनियरिङ कलेज खोल्ने निर्णय भएको र किडनी उपचार केन्द्र पनि यही क्षेत्रमा स्थापना गर्ने प्रक्रिया अघि बढेको बताए। निर्वाचन आचार संहिताका कारण विस्तृत विवरण दिन नसकिने उल्लेख गर्दै उनले भने, गगन थापाको क्षेत्रमा बाटो र अस्पतालको अवस्था यस्तो रहँदैन, मलाई काम गर्ने मौका दिनुस्, 21 गतेसम्म मेरो लागि हिँड्दिनुस्, त्यसपछि तपाईहरूको जिम्मा म लिन्छु। घर दैलोका क्रममा थापाले मतदातालाई घर घरमा गएर कांग्रेसको पक्षमा माहौल बनाउन आग्रह गर्दै एमाले, माओवादी र रासपामाथि समेत टिप्पणी गरे। उनले आफू विकास र कामका आधारमा मत माग्न आएको बताए। सर्लाही 4मा थापाको सक्रियता बढेसँगै निर्वाचन प्रतिस्पर्धा थप रोचक बन्ने देखिएको छ।